यति बेला मसँग संवाद गर्नको लागि श्रम संस्कृति पार्टीका युवा नेता धनीराम नछुङ हुनुहुन्छ, जो अहिले खोटाङ जिल्लाको श्रम संस्कृति पार्टीको सचिव पनि हुनुहुन्छ। त्यसै गरी उहाँ चाहिँ उपेन्द्र यादव नेतृत्वको जसपा नेपालको त्यहाँ खोटाङ जिल्लाको उपाध्यक्ष पनि भइसक्नु भएको थियो र अहिले श्रम संस्कृति पार्टीमा आउनु भएको छ। हामी उहाँसँग पछिल्लो समसामयिक राजनीतिक विषयमा केन्द्रित भएर संवाद गर्छौँ। धनीरामजी नमस्ते, यहाँलाई स्वागत छ।
जय माटो, जय श्रमदान, नमस्ते।
हजुर, कसरी हेरिराख्नु भएको छ अहिले पार्टीको जुन उभार आएको छ होइन, देशव्यापी यसको सङ्गठन विस्तार पनि भइरहेको छ, पूर्वदेखि पश्चिमसम्म ठुला ठुला आमसभाहरू पनि भइरहेका छन्, पार्टीप्रतिको यो आकर्षणलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो पार्टीप्रतिको आकर्षण भनेको अहिलेको अवस्थामा जुन विश्वास हो, जनताले अहिले वैकल्पिक र अन्तिम शक्ति भनेकै हर्कवाद होइन, तपाईँको चाहिँ श्रम संस्कृति पार्टी हो। त्यो भएको कारणले अहिले जनताले पूर्वदेखि पश्चिम महाकालीसम्म चाहिँ अहिले जनताले विश्वास मानेर अघि बढेको छन् र विभिन्न ठाउँमा हामीले देखिरहेछौँ र हामीले पनि गरिरहेको छौँ श्रम। अब एक शनिबार, एउटा शनिबार तपाईँको चाहिँ लगभग नेपालमा 5 लाख जनाले अहिले श्रम गर्दैछ।
हो
5 लाख भनेको 10 लाख हात हो। त्यो भएको कारणले पनि हामीले जनताप्रतिको विश्वास मानेको छौँ र जनताले हामीप्रति मानेको विश्वास चाहिँ अबको वैकल्पिक नै हामी सोच्दछौँ र वैकल्पिक नै हो यो।
हो। अहिलेको वैकल्पिक शक्ति भने हर्क साम्पाङ नेतृत्वको संसदीय पार्टी नै हो होइन?
सही हो। यो अहिलेको वैकल्पिक भनेको हर्क साम्पाङ भन्दा पनि हर्कपदलाई हामी चाहिँ मान्छौँ।
हो। अहिले अब रासपा त्यत्रो रवि कुलमान बालेन एकै ठाउँ आए, उनीहरू पनि आफूलाई वैकल्पिक शक्ति भनेका छन्। उनीहरूले त प्रधानमन्त्री र अर्थमन्त्री पनि घोषणा गरे। अर्थमन्त्रीमा अहिले डाक्टर स्वर्णिम हकले डाक्टर साहब तपाईँ अर्थमन्त्रीको लागि तयार हुनुहोस्, बजेट लेख्दै गर्नुहोस् भनेर रवि लामिछानेले भाषण गर्दै थिए एक ठाउँ, र बालेन शाहलाई त प्रधानमन्त्री बनाउने भनेर उनीहरूले सहमति नै गरे। उनीहरू चाहिँ वैकल्पिक शक्ति होइन नि त धनीराम सर?
त्यो चाहिँ विदेशीले चलाएको एजेन्टबाट चलेको एउटा पार्टी हो, त्यसरी हामी चाहिँ विश्लेषण गर्छौँ। किनभने रवि कुलमान त्यसै गरी बालेन होइन, उहाँहरू चाहिँ बाहिरी शक्तिबाट चाहिँ चलेको हुन्।
हो,
किन यस्तो छ, तपाईँ आफै भन्नुहोस् न, कसरी बाहिरी शक्तिले चलेको छ भन्दै गर्दा नि तपाईँको चाहिँ बालेन हिजो यत्रो तपाईँको चाहिँ जेन्जी आन्दोलनमा होइन, तपाईँको चाहिँ सयौँजना चाहिँ घाइते भएको छन्, मरेको छन्।
कसरी बाहिरी शक्तिकोबाट चलेको भन्नुहुन्छ? के छ तपाईँसँग प्रमाण त्यस्तो? हो हो।
त्यो अवस्थामा तपाईँ बालेन शाहले एक शब्द बोलेको, कहीँ स्ट्याटस लेखेको अथवा तपाईँको मृतकलाई तपाईँको चाहिँ हार्दिक श्रद्धाञ्जली दिएको होइन, त्यो घाइते भेट्न गएको कहीँ भेट्नु भएको छ त?
श्रद्धाञ्जली दिन पनि गएन, घाइते भेट्न पनि गएन,
छैन नि।
त्यसकै आधारमा विदेशी शक्ति भन्न मिल्छ त?
होइन, त्यो चलेको त्यो विदेशी शक्तिले त्यो चाहिँ उहाँलाई चाहिँ एउटा कोठामा राखिएको कुराहरू देखिन्छ। त्यसै गरी तपाईँको चाहिँ अर्को कुलमान घिसिङ दाजुको कुरा गर्दाखेरि पनि उहाँ त एमसिसीको चाहिँ पहिलो चाहिँ हस्ताक्षर गर्ने व्यक्ति हो के, किनभने उहाँ त एमसिसी भनेकै तपाईँको चाहिँ हिजो चाहिँ उहाँले पनि त्यो सहमत गरेकै कुराहरू देखिन्छ।
हो हो।
र त रविको कुरा गर्दाखेरि रवि पनि त तपाईँको त हिजो चाहिँ तपाईँको चाहिँ अमेरिकामा त्यत्रो बसेर आएको व्यक्ति। अर्को कुरा तपाईँको सहकारीले तपाईँको चाहिँ त्यत्रो ठग भनेर, सहकारी ठग भनेर तपाईँको त्यत्रो जेल बस्नु भएको छ र अहिले तपाईँको चाहिँ उहाँहरू निस्केर बाहिर निस्केको त त्यो त तपाईँको त त्यत्रो ढरेटी पनि त राख्नु भएको छ नि त, करोडौँ ढरेटी राखेको छ नि त।
अहिले त बाहिर निस्किनु भयो नि त हो।
यदि होइन भने त उहाँले ढरेटी राख्नु पर्दैन थियो नि त, होइन? त्यसो हो। त्यो भएको कारणले उहाँहरूसँग हामी मिल्दैनौँ। उहाँहरू मिल्नु भएको चाहिँ किन हो भने उहाँहरूसँग सत्यता छैन नि त, जनताप्रतिको विश्वास छैन नि त। जनताले विश्वास मान्ने भए त हर्क साम्पाङ हेर्नुहोस् त, एक्लो हामी लडेको छौँ, हर्क साम्पाङ एक्लै लड्छ, किनभने जनताप्रतिको विश्वास छ, हर्क साम्पाङले गर्छ।
होइन, रवि बालेन कुलमानको पनि साथ चाहिएला नि त तपाईँहरूलाई भोलि देश बनाउनु त होइन?
त्यो चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
चाहिँदैन? किन?
त्यो विश्वास यस्तो हो नि त, उहाँहरूको किन तपाईँको चाहिँ
त्यहाँ राजसभामा प्रवेश गर्नेहरूको लर्को छ अहिले, फेरि के हो यो?
होइन, यो यस्तो उहाँहरूले नबुझेर हो। किनभने उहाँहरूले रासोपामा प्रवेश गर्दै गर्दा उहाँहरूले कति कुराहरू चाहिँ बुझेर गर्नु भएको छ या नबुझी गर्नु भएको छ, त्यो आफ्नो ठाउँमा छ।
ओहो।
होइन?
हो
त्यो भएको कारणले हामी चाहिँ के भन्छौँ भने यता श्रम संस्कृति पार्टीमा पनि त तपाईँको त हामी जनताप्रतिको विश्वास छ के, उहाँहरू माथि माथि छ भने हामी त जनताको भित्री भित्री रूपमा चाहिँ हामी पसेर जनताको मन मनमा पसेर आएको छौँ नि।
हो।
यो यस्तो यो अवस्था छ
भनेपछि जनताको मनमनमा श्रम संस्कृति पार्टी छ, तर तपाईँको पार्टी अध्यक्ष घमण्डी एकल काटे के हो, असो कसैको कुरा नसुन्ने भन्छन् नि त, के हो?
एकदम। त्यो एकदम गलत हो। तपाईँ बिरामी हुनुहुन्छ नि, तर त्यो सिटामोल खाँदा नि तपाईँलाई तितो हुन्छ नि, हो?
हो हो हो।
त्यो त निको हुन्छ नि, थाहा छ नि। त्यस्तै हर्क साम्पाङ सत्य बोल्छ होइन, सत्य बोलेको कारणले घमण्डी भनिएको हो।
ए रवि लामिछाने नि मान्छे चाहिँ अलि पिरो हो तर खरो, त्यस्तै के कुरा मिलाउनु भएको थियो कि उहाँले होइन?
होइन होइन, त्यो रवि लामिछानेको कुरा त यस्तो हो, भन्नुभयो होइन, भन्नुभएको थियो त सिक्ने भन्दा उहाँबाट हो नि त।
होइन, रवि लामिछानेले गुरु पनि भन्नुभयो तपाईँ पार्टी अध्यक्षलाई, मेरो गुरु हो।
तपाईँको चाहिँ एउटा कुरा के यसरी बुझ्नु होला, जो मान्छे तपाईँ राजनीतिक बुझेर तपाईँको त धरातलबाट आएको इतिहासहरू पाउँछौँ होइन, तर कोही कोही चाहिँ माथि माथि आएको हुन्छ नि।
ओहो हो
अब रवि चाहिँ एक किसिमले माथिबाट आएको, हिजो त तपाईँको चाहिँ के थियो त उहाँसँग राजनीतिक होइन, हेरौँ न त, हेर्दा त उहाँ त पत्रकारबाट आएको हो नि त, हिजो पत्रकारिताबाट आउनु भएको हो होइन।
हो, पत्रकारिताबाट हो। हो हो,
नेपाल टेलिभिजन चाहिँ एउटा प्रोग्राम चलाउनुहुन्थ्यो होइन, जनता सिधा कुरा जनतासँग चलाउँदै गर्दा उहाँ एक्कासी तपाईँको चाहिँ राजनीतिमा आएको।
न्युज 24 मा सिधा कुरा जनतासँग चलाउनुहुन्थ्यो। हो हो हो
तर हर्क साम्पाङ त तपाईँको चाहिँ हिजो तपस्या हेर्नुहोस् न, देख्न सकिन्छ नि, उहाँलाई तपाईँको चाहिँ धरानमा यति अपहेलना गरिएको मान्छे हो, भुइँ मान्छे हो कि उहाँ भुइँ मान्छेबाट माथि आउनु त चाहिँ राम्रो कुरा हो, उहाँले सबै कुरा बुझेको छ नि त, र पो उहाँ बोल्नुहुन्छ त।
हो। ए, राजनीति गर्न चाहिँ हर्क साम्पाङले बाहेक अरूले जाने छैन त्यसो भए अहिले नयाँ भनिनेहरू
त्यो त 100%। अब कुलमान दाईको कुरा गरौँ, कुलमान दाईले राजनीति चाहिँ जान्नु भएको छ त, कर्मचारी मान्छे होइन।
कर्मचारी मात्रै हो।
त्यसै गरी त
त्यही पनि पार्टी बुझाउनु भयो नि त रासपामा उहाँले।
त्यो रासपामा बुझाउनु
अहिले रासपा त्यहाँ उज्यालो नेपाल पार्टीभित्र ठुलो भाँडभैलो भएर अस्ति त होइन हाम्रो अर्कै सूची पेस गर्छौँ भनेर जाँदै थियो पार्टी एकता भएपछि पनि।
हो। अब यस्तो छ, उहाँहरूलाई चाहिँ एक किसिमको चाहिँ कस्तो भने त्यो बुझेको भए चाहिँ उहाँले त्यसरी बुझाउँदै बुझाउनुहुन्न थियो, नबुझेकै कारणले राजनीति कस्तो भनेर रविले घुमाइरहेछ होइन, रविलाई तपाईँको चाहिँ बालेन शाहले घुमाइरहेछ। एक ठाउँमा आउनुको कारण त त्यो हो नि त। भित्री रूपमा त हामीले बुझ्नु अझै गाह्रो छ कि यो भएको कारणले जनताहरूले चाहिँ के बुझ्नु पर्यो भने अब उहाँहरू चाहिँ एक किसिमको चाहिँ उहाँले गठबन्धन गर्नुभयो, मिल्नुभयो, त्यो चाहिँ भनेको चाहिँ देशघाती हो के, देशलाई चाहिँ घात गर्दैछ होइन। यदि तपाईँको चाहिँ स्वच्छ लड्ने हो भने त होइन, भ्रष्टाचार अन्त्य गर्ने हो भने त तपाईँको चाहिँ हिजोको दिनमा अन्य पार्टीहरू छ नि त भ्रष्टाचार गर्ने, देखियो त तपाईँको हिजो कुरा गर्दै गर्दा तपाईँको चाहिँ जेनजीले त जेनजीको आन्दोलनले त प्रष्ट देखाएको छ नि त होइन, कसको घरमा कति पैसा छ, कसरी चाहिँ राखिएको रहेछ भन्ने कुराहरू त हामी देख्यौँ नि त। त्यो पैसा कहाँबाट आयो त? त्यसै गरी तपाईँको चाहिँ 10 वर्ष जनयुद्ध लडेका चाहिँ आएका मान्छेहरूको पनि कुराहरू छन् होइन, उहाँहरूको घरमा त्यत्रो पैसा थुप्रियो कहाँबाट आयो त भन्दै गर्दा उहाँहरूले देशलाई दोहन गरेर भ्रष्टाचार होइन गरेर त्यो पैसा राखिएको देखिन्छ। र तपाईँको चाहिँ यदि साँच्ची नै अहिले फेरि के छ भने त्यो पुरानोलाई लडाउनु नयाँ चाहिँ रणनीति खेलेर नयाँ गठबन्धन गरिएको भनेको छ नि, यो गलत हो। किन गलत हो भने नि तपाईँको चाहिँ उहाँहरूभन्दा डेन्जर हो क्या अहिले चाहिँ तपाईँको चाहिँ रवि, बालेन र कुलमान मिल्दै गरेको चाहिँ एकदम डेन्जर हो।
किन डेन्जर भन्नुहोस् त?
यस्तो ल तपाईँ आफै भन्नुहोस् न, सहकारी ठग, जेल बसेको, हजारौँ चाहिँ तपाईँ ढरुटी लिएर चाहिँ निस्केको मान्छे, एमसिसीमा तपाईँको चाहिँ के गरेको, हस्ताक्षर गरेको मान्छे होइन।
हो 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 हो
त्यसै गरी तपाईँको चाहिँ त्यत्रो जेनजी आन्दोलनमा प्रधानमन्त्री तपाईँ हो भनेर घोषणा गरिएको जेनजीले होइन, तर एउटा कोठामा बसेर तपाईँको चाहिँ उहाँले जेनजी त्यत्रो आन्दोलन हुँदाखेरि एक शब्द नबोल्ने व्यक्तिहरू भनेको देशको चाहिँ तपाईँको चाहिँ देशप्रतिको गद्दार हो के, यो कुरा बुझौँ न।
हो हो। मान्छे बालेन शाह प्रधानमन्त्री बन्न योग्य छैनन्, सक्दैनन् उनले अभिभावक भन्नाले जेनजीहरूलाई नभेट्ने, घाइते हुँदा पनि त्यत्रो मृतक हुँदा पनि एउटा श्रद्धाञ्जलीको शब्द नलेख्ने होइन, श्रद्धाञ्जली अर्पण गर्न नपुग्ने नेता कार्यकर्ता भन्नाले आफै मात्रै भने जस्तो कोठामा बसिरहने त्यस्तो मान्छे राष्ट्रको अभिभावक बन्न सक्दैन होइन।
छैन छैन, सक्दैन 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 सक्दैन, कसरी कसरी, सही सही हो,
हर्क साम्पाङ जनतासँग भिज्ने खालको, जनतालाई दिनौँ भेट्ने, जनताको पिर मर्का गुनासा दुःख सुन्ने यस्तो नेता चाहिन्छ प्रधानमन्त्री बन्न होइन।
सही हो, सही हो।
बालेन शाह प्रधानमन्त्री हुन्छ कि हुँदैनन्?
बालेन शाह त कसरी हुन्छ अझै तपाईँ भन्नुहोस् न, भन्दैछु त जित्दैन।
जित्छन् बालेन शाहले चुनाव? किन हुँदैन त प्रधानमन्त्री?
अब तपाईँको चाहिँ जनताप्रतिको विश्वास गुमिसक्यो कि होइन?
होइन, तपाईँ पार्टी अध्यक्षले भन्नुभयो बालेन शाहलाई हामी हराउँछौँ भन्नुभयो, हराउन सक्छ? बालेन शाह त 1 नम्बर लोकप्रिय हो भन्छन् नि कतिपयले।
त्यो त होइन होइन, उहाँ भनेको चाहिँ सामाजिक सञ्जालको लोकप्रिय हो, तर तपाईँको चाहिँ जनताको लोकप्रियता हर्क साम्पाङ नै हो।
सामाजिक सञ्जालमा लाइक कमेन्ट हेर्नुहोस् त हजारौँ आउँछ एकछिनमा। ए ए फेसबुकै प्रधानमन्त्री मात्रै हो बालेन शाह?
बालेन शाह चाहिँ सही हो, फेसबुकको प्रधानमन्त्री त्यो त तपाईँको आखिर हेर्नुहोस् न, देश विदेशबाट तपाईँको चाहिँ जो मान्छे नि आफ्नो माटोलाई माया गर्छ, आफ्नो देशप्रतिको माया छ नि, त्यो विदेशमा मात्र छ के।
हो हो।
हिजो तपाईँको चाहिँ त्यसै गरी रविलाई पनि त तपाईँको विदेशबाट चाहिँ त्यत्रो तपाईँ देशप्रतिको माया देखाएको थियो नि त, तर उहाँ चाहिँ एक किसिमको चाहिँ सहकारी ठग भनिएर चाहिँ प्रमाणित भयो, प्रमाणित भएर त जेलको
होइन, कहाँ प्रमाणित भयो? अहिले अदालतले छोडिदिए मात्रै हो नि, मुद्दा बाहिरबाट लड्न पाइन्छ भने मात्रै, अहिले दोषी ठहर गरे त हो।
होइन होइन होइन, तपाईँको चाहिँ त्यसरी किन ढरोटी राखियो त?
तर निर्दोष भन्ने आधार चाहिँ देखिएन भन्ने कुरा गरे।
होइन होइन होइन, ढरोटी किन राखियो त? मलाई अठ्यारो लिइजाओस् न, तर म भन्छु होइन होइन, त्यस्तो होइन होइन, म के भन्छु भने नि तपाईँको चाहिँ एकताली हो र एउटा सहकारी हो र, होइन एउटा सहकारी हो र पाँच पाँचवटा सहकारी होइन,
होइन, तर राख्ने मान्छे फेरि सबै दोषी हुन्छन् भन्ने त हुन्न नि धनीराम सर। पाँचवटा सहकारी। होइन, केपी ओली सरकारले प्रतिशोध साधेर मात्रै जेल कोचेको भन्छन् नि त मान्छेहरूले।
त्यो त होइन। प्रतिशोध साधेको भने अहिलेको त सुशीला कार्कीको चाहिँ प्रधान के अरे सरकार छ नि त,
होइन, त्यो त्यही सरकार आयो त छुट्यो नि अहिले।
छुट्यो भने ढरोटी चाहिँ किन राखियो त फेरि?
ए सफाइ नै पाउनु पर्ने नत्र त्यसो भए गलत नभएको भए सफाइ पाइसक्थ्यो रवि लामिछाने।
अनि सफाइ किन पाइसक्थ्यो तपाईँको चाहिँ, यदि तपाईँ सफाइ पनि पाइसक्थे र उहाँ चाहिँ एकदम चोख है भनेर भनिसक्थ्यो नि त।
ए हो हो,
ढरोटीमा चाहिँ तपाईँको चाहिँ रविलाई छोडिदिने, मुद्दा टुङ्गो लागिएको छैन, हो कि होइन?
अहिले पनि मुद्दा टुङ्गो लागेको छैन, विचाराधीन छ। हो
तपाईँको चाहिँ अनि त्यो राजनीतिक प्रतिशोध भनेर चाहिँ त्यो जनतालाई भ्रम पार्नु चाहिँ मिल्दैन। यदि
होइन, बालेन शाहलाई तपाईँहरू हराउनुहुन्छ?
99% हो, 1%
के बालेन शाह विरुद्ध को उठ्नु? तपाईँ उठ्नुहुन्छ बालेन शाह विरुद्ध चुनाव?
बालेन शाहको भित्र जो म उठ्यो भने जितिन्छ नि।
ए ए संसदीय पार्टीको जोसुकै उम्मेदवार भए पनि बालेन शाहलाई पत्ता साफ गरिन्छ होइन?
त्यसै गरी तपाईँको चाहिँ एकदम एकदम होइन, किनभने यो कुरा बुझ्नुपर्छ जनताले। हिजो जनताको तपाईँको चाहिँ मन मनमा दुखेको बेला मलम लाउने को? हर्क साम्पाङले त काठमाडौँमा आएर देश त त्यो अवस्थामा ध्वस्त भएको अवस्थामा होइन, तपाईँको चाहिँ कोही नबोलेको अवस्थामा, घर घरमा लुकेको अवस्थामा होइन, अझै जमिन मुनि लुकेको अवस्थामा हर्क साम्पाङ त त्यत्रो तपाईँको चाहिँ 800 किलोमिटर टाढा धरानबाट आएर म देश बचाउँछु, म देश विदेशीलाई दिँदिनँ, यो देशप्रतिको माया हामीलाई छ भनेर उहाँ त प्रधानमन्त्री बन्नु आएको होइन र।
हो हो
त्यसै गरी तपाईँको चाहिँ जनताको चाहिँ त्यत्रो जेन्जी चाहिँ मर्नुभयो, गोली लागेर मरे होइन, त्यो अवस्थामा धुरधुरी रुँदै कपाल काट्ने त हर्क साम्पाङ हो नि त।
हो हो हो
देशप्रतिको माया उहाँलाई छ कि छैन त?
हो।
यदि गर्नु हो भने हिजो तपाईँको बालेन शाह त यही काठमाडौँमा भएको मान्छे होइन, उहाँ चाहिँ किन निस्किनु भएन त? उहाँले किन भन्नु भएन? यो कुरा चाहिँ तपाईँको जेन्जीले पनि बुझेको छ नि।
होइन, हिजो प्रधानमन्त्री बन्न आउँदै गर्दा ओहो कस्तो पदको लोभ गरेको पनि भने नि त तपाईँ पार्टी अध्यक्षलाई हर्क साम्पाङलाई।
त्यो यस्तो हो, त्यो भने विपक्षले भनिएको कुराहरू छ के, पक्षले त भन्नै पर्ने। देशप्रतिको देश चाहिँ तपाईँको अन्तर्राष्ट्रियकरण हुन सक्छ है होइन, विदेशीले हस्तक्षेप गर्न सक्छ है, त्यो अवस्थामा बोल्ने चाहिँ को त हो?
ए देश अप्ठ्यारो परेको बेला जोगाउन आएको हो त्यसो भए।
सही हो, सही हो। तपाईँले यो बुझ्नुपर्छ। र प्रधानमन्त्री पाएन अनि तपाईँको चाहिँ हर्क साम्पाङ फर्क्यो, रुँदै फर्क्यो भने यो गलत हो। तपाईँको चाहिँ कसैसँग उहाँले विदेशी चाहिँ एजेन्टसँग भेटेर सम्झौता गरेर उहाँले प्रधानमन्त्री बन्नु थिएन। र अर्को कुरा उहाँलाई बोलाइएको पनि हो, तर यो भित्रभित्र चाहिँ तपाईँको चाहिँ एक किसिमको चाहिँ एकदम 100% त 100% हो नि।
ए बालेनले गेम खेल्यो भन्ने कुरा आयो नि त होइन?
ल तपाईँको अहिले पनि त्यो चाहिँ
अनि गृहमन्त्री बनाउने कुरा पनि पक्का पक्की भयो थियो, पछि बालेनले खल्तीबाट सुटुक्क ओम प्रकाश अर्याललाई निकाले भन्ने कुरा आयो।
गृहमन्त्री ओम प्रकाश अर्याल गएर हस्तक्षेप गरेको भनेर त सुदन गुरुङले बोलिरहेछ त अहिले, बालेनलाई बनाउने भनेर चाहिँ
होइन, सुदन गुरुङको कुरा ल्याउनु भयो, सुदन गुरुङ त भन्दैछ रवि बालेन कुलमानलाई एक ठाउँ ल्यायो, अब हर्कलाई पनि मिलाउँछु भन्दैछन्, मिल्न सम्भव छ?
त्यो उहाँ पनि त्यो त असम्भव कुरा हो कि। त्यो चाहिँ हर्क साम्पाङलाई ललिपप दिएर आउनुहोस् भने जस्तो हुन्छ, उहाँ मान्नुहुन्छ त?
किन हर्क साम्पाङ किन नमिल्ने?
होइन, हामी त कुनै हर्क साम्पाङ मात्र होइन के, श्रम संस्कृति पार्टीको हो होइन। तपाईँको श्रमदाताहरू कोही पनि मिल्दैन। किन मिल्दैन थाहा छ?
किन मिल्दैन भन्नुहोस् त?
अब तपाईँको हाम्रो सिद्धान्त एकातिर छ,
हो।
सिद्धान्त छोडेर एजेन्ट छोडेर अर्कोसँग मिल्नु भनेको नि तपाईँको चाहिँ त्यो जस्तो घात के हुन्छ भन्नुहोस् त?
फेरि रवि लामिछाने भन्छन् आफ्नै पार्टीमा ल्याउने भन्छन् होइन, अर्को पार्टी स्वीकार्दैनन् उनले।
त्यो होइन, त्यो एकदम रविप्रतिको त तपाईँको त देशले सबै जनताहरूले देश विदेशले थाहा पाइसकेका छन्। उहाँ पनि विदेशी एजेन्ट हो। उहाँ चाहिँ बरु हाम्रोमा आयो भने हामी स्वागत गर्छौँ। संस्कृति पार्टीमा रवि आयो भने चाहिँ हामी स्वागत गर्छौँ।
ए
किन गर्छौँ?
होइन, उता अर्को पार्टी हुँदा चाहिँ गलत हुने अनि आफ्नो पार्टी आउँदा चाहिँ सही भन्ने, तपाईँले टोकाइदिने, दुधले धोइदिने।
सही छ। होइन, उहाँले चाहिँ यस्तो सिधा यस्तो होइन, सिधा यस्तो हो नि त।
ए
रवि भनेको उहाँको पार्टीमा मिल्नु भनेको उहाँको सिद्धान्तमा जानु होइन र?
हो हो
आफ्नो पार्टीको एजेन्डा छोडेर जानुपर्ने होइन र मिल्नु भनेको हो।
हो हो।
अब रविले चाहिँ उहाँको एजेन्डा छोडेर आउनु पर्यो के, संस्कृति पार्टीको एजेन्डामा चाहिँ
संसदको एजेन्डा होइन, रविको त भिजनै छैन, पार्टीको नीति सिद्धान्त उद्देश्य गन्तव्य केही छैन भन्छ, त्यही हो।
अब तपाईँ आफै भन्नुहोस् न, भोटको बेला चाहिँ तपाईँ म 100 जनालाई चाहिँ टिकट लिएर आउँछु भन्ने, अनि तपाईँको चाहिँ फेरि उहाँको एजेन्ट त्यही होइन, हिजो जितेको त्यसरी होइन चितवनमा, अनि जनताको चाहिँ मन त्यसरी जिते, अनि तपाईँको चाहिँ गृहमन्त्री भइसकेपछि जितिसकेपछि देशप्रतिको माया छ भने आफै टिकट काटेर आउने भनेको होइन।
विदेशी 100 जना नेपालीलाई भित्राउँछु भने फेरि भित्राएर स्वदेश फर्काएर चाहिँ गर्ने के हो फेरि त्यो थाहा छैन।
अनि के क्यारम बोर्ड खेलाउने अरे क्या उहाँले, क्यारम बोर्ड खेल्दै भन्नुभएको छ नि त, क्यारम बोर्ड खेलाउने। अब देशमा तपाईँको चाहिँ हेर्नुहोस्, संस्कृति पार्टीले अहिले पनि भनिरहेको छौँ नि, हाम्रो एजेन्डा के छ भने संस्कृति पार्टीले देशप्रतिको माया छ भने नि अहिले पनि तपाईँले देखिराख्नु भएको छ होइन, हिजो सरकारले गर्न नसकेको कुराहरू संस्कृति पार्टीले तपाईँ श्रमदान गरेर हामीले त गरिरहेको छौँ नि त।
ओहो
कमसेकम तपाईँको चाहिँ मान्छेको हुटहुटी छ कि एक किसिमको मनमा हुटहुटी छ होइन।
हो हो हो
कतिपय त तपाईँको के भन्छ भने हामीलाई आउनु मन छ तर बाध्यता छ भन्छ कि, बाध्यता तोडेर आउनु पर्यो।
हो हो
अब श्रम गर्नको लागि देश बनाउनुको निमित्त चाहिँ के गर्नु पर्यो त? तपाईँको चाहिँ यो बाध्यताहरू के छ भन्दा हिजो विभिन्न पार्टीमा खाना पाएका साथीहरू छन् होइन, निष्पक्ष ढङ्गमा देशप्रतिको माया हो भने तपाईँको देश बनाउने हो भने अब संस्कृति पार्टीमा जोडेर अघि बढ्नुपर्छ।
हो हो। कति सिट आउँछ यो पार्टीको भनिदिनुहोस् त ठ्याक्कै, के बहुमत आउँछ?
बहुमत त अब तपाईँको चाहिँ जनताले दिने कुरा हो नि, 100%।
होइन, बहुमत आउँछ त के?
पूर्वमा त तपाईँको त त्यो दोमतै छैन।
होइन, पूर्वमा मात्र सीमित हुने भयो तपाईँहरूको पार्टी भन्छ नि।
यस्तो हो, उहाँहरूले त्यो भनाइ मात्र हो। अहिले तपाईँ पश्चिमतिर देख्नुभयो, अस्ति बुटोलको कार्यक्रम देख्नु होला, अनि त्यो त तपाईँको त हाम्रो त संस्कृति पार्टीमा कोही नेता कोही कार्यकर्ता हुँदैन के, सब श्रमदाता हुन्।
त्यहाँ त लफडै भयो, डाक्टर मित्र परियारले झग्ना झुग्नु गरेर बोल्दै हुनुहुन्छ। वरिष्ठ केन्द्रीय उपाध्यक्ष हुँ भन्दै
हो, यस्तै हो, त्यही भएर त कारबाही खानुभयो त।
हो। होइन, म राजनीति पहिला जान्न भनेको थिएँ, फेरि भोलिपल्टै कम्युनिस्ट पार्टीमा नेपाली प्रचण्डको शरणमा पुग्नु भएछ उहाँ, फेरि के हो यो?
अब त्यो जानुभयो होइन, त्यो यस्तो हो के, त्यो यस्तो हो।
भोलि नभए मान्छे हो।
उहाँले हिजो भन्नुभएको थियो नि, उहाँहरूको दैचिव र यो बानीले गर्दा यो राजनीतिक अहिलेको जुन अस्थिरताहरू यी कारणले भइरहेछ के। अब तपाईँ नेपाल कम्युनिस्ट पार्टीमा ठ्याक्क तपाईँको चाहिँ हिजोमा अब काहीँ आपत्ति हुन्न भन्ने बित्तिकै फेरि ढोग्नु जानुभयो, त्यो त्यहाँ त मिल्छ नि त, जति उफ्रे पनि भयो जति कराए पनि भयो,
होइन, तपाईँ पार्टी अध्यक्षले चाहिँ रुँदै सामाजिक सञ्जालमा माफी मागोस् भन्ने चाहेको थियो, मैले त्यो गर्न सकिनँ, म त्यस्तो अपमान सहन चाहिनँ भन्नुभयो उहाँले फेरि।
त्यो त गलत हो, उहाँको बुझाइ गलत हो। त्यो माफी पनि माग्नु पर्दैन, सुध्रेर आउनु पर्यो। म श्रमदाता हो, म श्रम संस्कृति पार्टीको म कार्यकर्ता होइन, म झोले होइन, म श्रमदाता हो होइन। एउटा हाम्रो अध्यक्ष भनेको अगाडि हिँड्ने एउटा हो, एउटा चाहिँ बाटो देखाउने, एउटा चाहिँ के भन्छ अगुवाई हो। उहाँको पछि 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 हिँड्ने हामी श्रमदाता हो है। यहाँ कसैको पद पनि छैन, कसैको लोभ लालच पनि छैन। एकदम तपाईँको चाहिँ के हो त, हामी चाहिँ देशप्रतिको माया गर्ने वफादार जो जो छन्, मन सफा हुनु पर्यो, त्यो व्यक्ति मात्र यो पार्टीमा टिक्छ के होइन, नत्र त टिक्दैन। म घमण्डी देखा एकदम
ए भनेपछि मन सफा स्वच्छ मन लिएर होइन, अरू कुनै पदको स्वार्थ लिएर आउने अवसरवादी चरित्र देखायो भने पार्टीमा टिक्दैन।
टिक्दैन, त्यो त 100% हो।
होइन, तपाईँहरूको समानुपातिक सूची चाहिँ किन नबाहिरेको? यहाँ सामाजिक सञ्जाल सबैले खोइ हर्क साम्पाङ नेतृत्वको पार्टीको समानुपातिक सूची, राजसभाको त सूची बाहिर आएर नि पुरै विवाद भयो त्यहाँ, हेर्नु भाटभैलो भयो त्यहाँ। हेर्नु त अरबपतिका छोराहरू, पुरै पैसावालाहरू, धनाढ्यहरू। समानुपातिकको प्रणालीको मर्ममा चाहिँ गरिब होइन, उत्पीडित वर्ग, जाति धर्म लिङ्गका मान्छेहरूलाई राज्यको मूल प्रवाह ल्याउनको लागि त्यो व्यवस्था ल्याइयो।
ल
तर रवि लामिछाने पार्टीमा पुरै धनाढ्य पैसावाला मान्छेहरू मात्रै देखियो क्या। हेर्नु त सेलिब्रेटीहरू, हिरोहरू, नायिकाहरू होइन, मिस नेपालहरू, मिस नेपालका श्रीमानहरू, क्रिकेटरहरू परे कि के हो यो?
सही हो, सही हो। यो
तपाईँहरूको पनि त्यही विवाद हुन्छ भने डर लागेर नल्याउनु भयो भए।
त्यस्तो होइन, त्यस्तो होइन।
तपाईँले हामी वाद विवादमा कहिले पनि ल्याउँदैनौँ। जो श्रमदाता छन्
तपाईँहरूले के समानुपातिक प्रणालीको मर्म भावना अनुसार त्यो सूची कायम गर्नु भएको छ, बनाउनु भएको छ, त्यो विश्वास छ?
एकदम 100% विश्वास छ, 100% भोलि आउँदैन, आउँदैन, 100% आउँदैन हाम्रो त।
त्यो भोलि विवाद आयो भने के गर्नु? होइन, रवि लामिछानेको त्यो पार्टीको समानुपातिक सूची के भएको छ?
होइन, उहाँहरूको त नि यसो नि त
हेर त अरबपति या उता चन्द्रगिरी केबल कारको मालिक, प्रभु ग्लोबल आइएम ब्याङ्कको मालिकको छोराहरू छन् त समानुपातिकमा, उनीहरू उत्पीडित हुन्।
हो। अब यही छ कि तपाईँको चाहिँ उहाँहरूप्रति नमिल्नु कारण नै यही छ त, प्रष्ट तपाईँले देख्नु भएको छ त। हामी धनाढ्यलाई दिनै सक्दैनौँ होइन, समानुपातिको मर्म भावना बुझेर हामी चाहिँ डाटा निकालेको छौँ, प्रकाशित हुन मात्र बाँकी छ, सूची तयार बनाइसकेका छौँ।
सूची तयार पार्नु भएको छ, अब निर्वाचन आयोगले नै सार्वजनिक गर्छ होइन?
अब त्यो त निर्वाचन आयोगले दिने कुरा हो, अगाडि अगाडि हामी चाहिँ दिँदैनौँ।
मिडियाबाजी गर्नुहुन्न तपाईँहरू?
सही किन गर्नु, मिडियाबाजी गर्नु हुँदैन। किनभने मिडियाबाजी गर्दै गर्दा तपाईँको चाहिँ हामीले त निष्पक्ष ढङ्गले गरेका छौँ। जो मान्छे सफा इमान्दार वफादार छ त्यो मान्छेले कहिले पनि तपाईँको चाहिँ म हुँ यस्तो, हाम्रो यस्तो छ, हामी यसो गर्छौँ भन्ने हुँदैन। अहिले तपाईँको चाहिँ तपाईँ आफै देख्नुहुन्छ नि चाहिँ रासोपाको होइन, त्यसरी को चाहिँ अहिले जुन जुन धनाढ्यको मान्छेहरूको आएको छन्, देख्नुभयो नि के रहेछ त यो पार्टी भनेर जनताले बुझ्नु अत्यन्त जरुरी छ के।
हो हो। तपाईँहरूको पार्टीमा त पैसा पनि छैन, कोसै छैन भनेर त्यहाँ अघि हामीले उपाध्यक्ष, त्यो निष्कासित उपाध्यक्षको कुरा गऱ्यौँ नि, डाक्टर मित्र परियारले अहिले प्रचण्डको शरणमा पुग्नुभयो। उहाँले भन्नुभयो श्रमशक्ति पार्टीको हर्क साम्पाङ पार्टीमा पैसै छैन भन्नु, के पैसै छैन तपाईँहरूको?
छैन छैन, हामीसँग हामीलाई चाहिँदैन इमान्दारीलाई किन पैसा चाहियो हामीले तपाईँको चाहिँ
ए पैसा चाहिँदैन तपाईँहरूलाई होइन? ए व्यापारीहरूसँग तपाईँहरूले चन्दा माग्नु भएको छैन, त्यसो दिन्छन् भने जनताले दिन्छन् हो होइन?
छैन छैन दिन्छन्
जहाँ गए त्यहीँ जनताले सुताइहाल्छन्, खुवाइहाल्छन् होइन?
त्यो सही हो सर।
किन पैसा चाहियो भन्ने हो?
अहिलेसम्म तपाईँको चाहिँ जति श्रमदान गरेका छौँ नि, उहाँहरूले आत्माभित्रबाट दिएको जुन दान छ नि होइन, त्यसबाट हामी चलिरहेछौँ।
हो हो हो
कसैले टी सर्ट किनिदिनु भएको छ होइन, कसैले चाहिँ गैँती किनिदिनु भएको छ, कसैले साबेल किनिदिनु भएको छ, कसैले ल खाजा खानु है भनेर खाजा खाने पैसा दिएको छ होइन, यो कतिपय हामी आफैले गरेको छौँ, हो कि होइन?
हो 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 हो
त्यो भएको कारणले हामी जनताप्रतिको चाहिँ विश्वास र भरोसा हो कि।
हो हो।
र अन्तिम वैकल्पिक पार्टी भनेकै हाम्रो संसदीय पार्टी हो, जनताको घर घर पुगेको छौँ त हामी 100%।
होइन, यो कुरा जनताले बुझ्छन् त भने कहिले बुझ्छन् जनताले?
अब बुझ्छन्, चुनावमा बुझिहाल्छ नि एकदम।
चुनावमा बुझ्छन्, भोट पुर्याउँछन् होइन? पैसा दिने पैसावाला अघि अब कसै पैसा छैन भनेर मित्र परिवारले भनिसक्यो, पैसा नभएपछि जनताले पैसा भोट पनि नदेला नि त।
होइन त्यस्तो हुँदैन।
अहिले पनि मासु भात र पेट्रोल डिजेलमा बिक्छन् नि त जनता भन्छ नि त मान्छे।
अब होइन, अब त्यो हिजोको दिनमा थियो कि, अब सबै कुरा बुझेको छन् जनताले होइन।
हो
अहिले सामाजिक सञ्जालदेखि लिएर सबैतिर चाहिँ हेरेको छ नि त, जनताले बुझेको छन्, भ्रष्टाचार गरेर लिएर दिएको पैसा रहेछ नि त।
हो हो
हाम्रो तपाईँको चाहिँ करले तिरेको करले नै हामीलाई नै उल्टो चाहिँ किनिराखिएको रहेछ नि त होइन।
हो हो
तपाईँको चाहिँ शेरबहादुर देउवाकोमा चाहिँ त्यत्रो पैसा होइन, प्रचण्डकोमा त्यत्रो भने त्यहाँ हेर्नुहोस् न, योभन्दा अगाडिको पार्टीहरूका चाहिँ तपाईँ घर घरमा कति रहेछ त पैसा? हामी त सुनेको मात्र थियौँ कि, तर जेनजी आन्दोलनले प्रमाणित गर्यो नि त, हो रहेछ भन्ने त तपाईँको त हामीले देख्यौँ नि त। घरको माथि माथिबाट चाहिँ पैसा त उड्यो नि त, त्यो कसको पैसा त भन्दा हाम्रो चन्दा लिएर घुसखोरी गरेर होइन, तपाईँको चाहिँ भ्रष्टाचार गरेर त्यो पैसाले नै फेरि हामी जनतालाई नै फेरि चुनावमा किनिएकोहरू पाइएको छ। र जनता सचेत हुनुपर्छ। अब तपाईँको चाहिँ एक दिन मासु भात खाएर सधैँभरि रुने हो कि एक दिन मासु भात नखाएर सधैँभरि हाँस्ने,
हो। ए त्यो बनाउनु पऱ्यो होइन?
त्यो बनाउनु पर्यो। त्यो त जनताको हातमा कुरा छ,
होइन, तपाईँको पार्टी अध्यक्ष भन्नुभएको छ अबको चुनाव पछाडि हाम्रै पार्टीको सरकार बन्छ, म प्रधानमन्त्री बन्छु भन्नुभएको छ, हुन्छ त?
त्यो त 100% जनताले चुन्ने हो नि त।
100% हो।
किनेर त त्यो ठुल्ठुलो नेताहरूले किनेर त गर्दैन, विदेशीले त बनाइदिने त चाहिँ प्रधानमन्त्री होइन।
ए जनताको मन जितेर, जनताको भोट जितेर प्रधानमन्त्री बन्नुहुन्छ हर्क साम्पाङ होइन?
एकदम जितेर के गर्नुहुन्छ भन्दैछौँ न हामी।
के गर्नुहुन्छ जितेर चाहिँ?
देशमा देश जुन मान्छेलाई देशप्रतिको माया छ, यो माटोप्रतिको माया छ होइन, तपाईँको चाहिँ भुइँ मान्छेलाई चिनेको छ, गरिबको घर घरमा पुगेको छ, गरिबको आँसु तपाईँको चाहिँ देखेको छ होइन, गरिबको भोग देखेको छ, अनि उहाँले नगरेर उहाँले भोट नदिएर होइन, अब तपाईँ हामीले चाहिँ बाहिरीबाट चाहिँ चलेको एउटा तपाईँको बाहिरी शक्तिबाट चलेकोलाई भोट दिएर भोलि देश फेरि तपाईँको चाहिँ विदेशीलाई चाहिँ हस्ताक्षर पनि होइन।
हो हो जिम्मा लाउने जस्तो अवस्था आउन सक्छ होइन? होइन, तपाईँले भने जस्तै विदेशी परिचयले भनिराख्दाखेरि राजसभाको उपसभापति डाक्टर स्वर्णिम वाग्ले त भारत गए त, हेर्नु त, त्योभन्दा अगाडि प्रचण्ड गए, कङ्ग्रेसको नेत्री आरजु देउबा राणा गए, पूर्व परराष्ट्र मन्त्री, अहिले भोलि जाँदैछन् अब डाक्टर स्वर्णिम वाग्ले, हेर्नुहोस् त बिहिबार जाँदैछन्।
यो हजुर, यो सबै
के हो यो? सबै भारत जान थाले, अब प्रधानमन्त्री बनाउन पनि बाहिरै मिटिङ हुन थाल्यो, के हो यो?
हो, यो त 100%। अब भोलि सबै मिलेर मलाई जहाँसम्म लाग्छ, अब यो नेपाली कम्युनिस्ट पार्टी भनेको चाहिँ तत्काल पहिलेको माओवादी, उहाँको त एजेन्डा नै हरायो, उहाँ त सकिनै सक्नुभयो, म त्यो भन्न चाहन्छु।
हो, नेपाल माओवादी केन्द्र।
र अहिले नेपाल कम्युनिस्ट पार्टी चाहिँ को चाहिँ संयोजक हाम्रो चाहिँ प्रचण्डजी पनि जानुभयो र तपाईँको चाहिँ एमाले काङ्ग्रेस मिल्ने अनि रासोपा पनि मिल्ने, फेरि उहाँहरू एकपट्टि, अनि श्रम संस्कृति पार्टी देशप्रतिको माया गर्ने एकपट्टि हुन्छ, त्यही हुन्छ।
हो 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 हो, त्यही हुन्छ अवस्था। अब तपाईँ चाहिँ जसपा नेपाल छोडेर आउनुभयो, उपेन्द्र यादवलाई चटक्क छोडेर माया मारेर किन आउनुभयो तपाईँ संस्कृति पार्टीमा?
अब यस्तो छ है, यही कुरा हो तपाईँको चाहिँ मलाई यही कुरा मन पर्दैन। के कुरा मन पर्दैन भन्दा होइन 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 होइन, म त्यो किन छोडेको भन्दा यही कुरा मन नपरेर म छोडेको।
हो, होइन, मेरो कुरा मन पर्दैन कि मेरो प्रश्न मन परेन तपाईँलाई? हो, ए
हिजो उपेन्द्र यादवले पहिचानको कुरा गरिएको थियो, अनि पहिचानको कुरा गरेर हामी लागेको मान्छे होइन, देशप्रतिको माया हुन्छ भनेर हामी लागेको मान्छे, अनि कोहीले चाहिँ गठबन्धन गर्ने, अनि फेरि गठबन्धन गर्ने, फेरि छुट्ने,
आफ्नै श्रीमतीहरूलाई समानुपातिक सूचीमा राख्ने होइन?
समानुपातिक बनाइदिने, फेरि एक नम्बरमा कति दल सांसद हुने त?
हो हो। भने चाहिँ नयाँ पुरानो भन्दा अलिकति नयाँ जस्तो लाग्नेहरू पनि नयाँ हुन छोडे होइन, सबै पुरानै हुन छोडे, सबै नयाँ बोतलमा पुरानै रक्सीहरू जहाँ पनि त्यही बट्यो।
असल दलकै कुरा गरौँ। छोडे अब एजेन्डा छोडी एकदम एकदम एकदम। तपाईँको चाहिँ कस्तो रहेछ भने मैले छोड्नुको कारण यो पनि हो, एजेन्डा छोडेर हिँडिसकेपछि
होइन कि त पदमा चित्त बुझेन तपाईँले?
होइन, सरी त्यो पदमा होइन, म उपाध्यक्ष होइन, म त एकदम
तपाईँ उपाध्यक्ष बन्नुभएको थियो त खोटाङ जिल्लाको उपाध्यक्ष हुँदाहुँदै तपाईँ चटक्क छोडेर यता सचिवमा झरेर आउनुभयो।
होइन, यस्तो छ, म त तपाईँको देशप्रतिको माया हो नि त। हर्क साम्पाङ अध्यक्षज्यूको चाहिँ के लाग्यो मलाई चाहिँ उहाँको एजेन्डा सबैभन्दा ठुलो मलाई माया लागेको, म त्यस्तै व्यक्ति हो नि त, म त्यो माटोको माटो विश्वास गर्ने मान्छे, म प्राकृतिक पूजक हो। अनि प्राकृतिकमा माया नगरेर तपाईँ हामी कहाँ जाने? त्यो कारणले म हर्क साम्पाङकोमा मलाई कुनै पनि पद लोभले पनि आएको होइन, म तल झरेर पनि आएको होइन। एउटा तपाईँको चाहिँ म पदभन्दा पनि म श्रमदाता हो होइन, श्रम संस्कृति पार्टीको म श्रमदाता हो होइन।
ए ए हो। अर्क साम्पाङको भिजन लक्ष्य गन्तव्य मन परेर, कार्यक्रम मन परेर आउनुभयो तपाईँ होइन?
एकदम उहाँको चाहिँ हर्कपातलाई मन पर्यो र त्यो एकदम तपाईँको चाहिँ गर्छ भनेर आएको हो होइन।
अर्को बदला मन परेर आउनु
भोलि उहाँले पनि गराउनु अहिलेसम्म गरेर देखाउनु भएको छ।
गरेर देखाउनु भएको छ उहाँले, गरेर देखाउनु भएको छ उहाँले।
यदि उहाँले पनि भोलि दायाँ बायाँ गर्नुभयो भने हामी छोड्न सक्छौँ, जनताले छोड्न सक्छ, अनि जनताले छोड्छन्,
होला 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 ठडिन्छ होइन त्यति बेला पनि। प्रश्नको घेराबाट हर्क साम्पाङ पनि टाढा हुनुहुन्न, सबै प्रश्नको घेराभित्रै हुन्छन् होइन?
हुँदैन। त्यो त एकदम 100%। हामी त उहाँले लिग छोड्ने बित्तिकै भन्यौँ त, हर्क साम्पाङ अगाडिको एउटा चाहिँ त्यो लिग हो, उहाँले लिग दायाँ बायाँ गर्ने बित्तिकै दुर्घटना हुन्छ नि त, हामी कहाँ बाँकी राख्छौँ त?
हो, उहाँलाई पनि बाँकी राख्नुहुन्न तपाईँ होइन? उहाँले भन्नुभएको छ कि देश बनाउन चाहिँ मलाई साथ दियो, तर बरु मलामी कोही नआए नै हुन्छ भन्नुभएको छ।
त्यो त 100% हो।
अनि रवि लामिछाने भन्नुभएको छ म मलामीकै रेकर्ड तोड्छु, म मर्दाखेरि ए लाखौँ मान्छे मेरो मलामी आओस् र म रेकर्ड रोक्न चाहन्छु, विश्व रेकर्ड भन्नुभएको छ।
अब त्यो यस्तो हो नि त, ओ अब यही छ के, भिन्नता त धेरै छ नि।
के हो यो? यही हो भिन्नता?
उहाँलाई देशप्रतिको माया रहेछ त रवि लामिछानेलाई, उहाँप्रतिको माया रहेछ के, अनि व्यक्तिवादी उहाँ चाहिँ विश्व रेकर्ड राख्छु रे, हो कि होइन?
ए आत्मकेन्द्रित है, व्यक्तिवादी चरित्र, मै हो भन्ने,
तपाईँ आफै भन्नुहोस् न,
देश बनाएर विश्व रेकर्ड राख्छु भन्नुपर्ने होइन?
देश बनाएर पो भनेर राख्छु नि। हर्क साम्पाङले रुँदै के भन्नुभएको छ?
ढुङ्गा बोकेरै सायद रेकर्ड राखिसक्नुभयो उहाँले,
रुँदै के भन्नुभएको छ त?
हो त।
उहाँ व्यक्तिगत हो र उहाँ रुँदै मेरो एकदम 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 विश्व रेकर्ड राखेका छ नि हौ।
42 किलोमिटर टाढाबाट हेर्नु त पानी ल्याउनु भयो हो
32 वर्ष भएको थियो योजना तपाईँको ब्रिटिसले ल्याउन नसकेको।
होइन? रवि लामिछाने को मलामी चाहिँ भोलि उनीको मृत्यु हुँदा चाहिँ मलामीमा रेकर्डै राख्ला नि त उनले।
त्यो त उहाँ चाहिँ एकदम घमण्डको साथ भन्नुभएको छ, उहाँलाई चाहिँ देशप्रतिको माया छैन, उहाँलाई चाहिँ धेरैभन्दा धेरै मलामी चाहिएको रहेछ होइन।
ए हो,
अब भोलि त्यो चाहिँ मलामी मर्दाखेरि जान्छन् जाँदैनन् भन्दा सहकारीबाट थाहा हुन्छ, सहकारीको चाहिँ पीडितहरूले अब कति न्याय दिने अन्याय गर्ने भन्ने कुरा भोलि थाहा भइहाल्छ।
ए त्यस्तो अवस्था चाहिँ आउन सक्छ होइन? भोलि चाहिँ अब के छ, चुनाव होला त धनीरामजी भनिदिनु?
चुनाव लगभग 90% होला।
ए सम्भावना बढ्यो होइन?
90% होला, 10% चाहिँ नहोला भन्ने।
पहिलो पार्टी अब को बन्छ त? अब के हो यो? यही पार्टी हो त?
पहिलो पार्टी भनेको श्रम संस्कृति पार्टी नै हो नि, 100% पक्का हो।
हो, पक्का हो। भोलि ओहो के हो धनीराम सर भएन त संसद पार्टी भनेर फेरि हामी क्यामेरा तेर्स्याँदै आउन पर्यो भने नमज्जा होला नि तपाईँलाई।
त्यस्तो होइन, त्यस्तो हुँदैन। होइन, यहाँ हामी बसेर गफ गरे जस्तो होइन नि त, जनताको मनमा पुग्नु पऱ्यो नि त। हामी त गाउँ गाउँ गएर जनताको मन मनमा पसेको छौँ नि।
ए ए
अहिले तपाईँ हेर्नुहोस् न, खोटाङ जिल्लामा मात्र तपाईँको चाहिँ जम्मा 8वटा गाउँपालिका र 2टा नगरपालिका सबैमा के भएको छ त, हामीले जनताले आइदिनुहोस् न
ए भनिरहेछ नि
गइरहेको छौँ त हामीले कोही
खटाङमा। त्यसो भए यो पार्टीको क्लिनसिप हुन्छ, सबै जित्छ, सबै सिट जित्छ।
एकदम एकदम। यो चाहिँ के खोटाङ भनेको चाहिँ माटोमै बनिराखेका छन् होइन।
हजुर हो
तपाईँको चाहिँ हिजोको दिनमा विशाल भट्टराई नेकपा एमालेबाट जितेर जानुभएको, उहाँले के गर्नुभयो, इतिहासहरू एकताली।
हो
त्यसै गरी तपाईँको चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट, तत्कालीन माओवादीबाट तपाईँको चाहिँ गठबन्धन गरेर हिजो खुट्टा भाँच्ने र टाउको फोर्नेको गठबन्धन गरेर काङ्ग्रेस र एमाले मिले, के अरे माओवादी मिलेर हाम्रो चाहिँ पासाङ दाजु जानुभयो, उहाँ सांसद भवनमा सुतेर मात्र आउनुभयो, के गर्नुभयो त होइन?
हो हो। ए होइन, अहिले त तपाईँको अब प्रगतिशील लोकतान्त्रिक पार्टीबाट सुदन किराँती र तपाईँको पार्टी अध्यक्ष एउटै निर्वाचन सुनसरीबाट लड्ने कुराहरू नै आइरहेछ। यो के हो, चर्चा भइरहेछ त्यहाँ?
यो अरू
फेरि शेरधन राई राईको भिड्नी भयो नि त त्यहाँ, के हो यो?
होइन, यस्तो छ नि त, राई राई भिडे पनि जसको एजेन्डा राम्रो छ जनताले बुझेको छ नि त। करोडौँको चाहिँ तपाईँको त्यो धरान नगर महानगर उपमहानगर नगरपालिकालाई करोडौँको सम्पत्ति जोडिदिने हर्क साम्पाङलाई भोट नदिएर जनताले होइन, तपाईँको चाहिँ सुदन किराँती दाजु पनि त तपाईँको चाहिँ हिजो पर्यटन मन्त्री हुँदाखेरि तपाईँको चाहिँ यो पशुपतिमा चाहिँ जोडिएको इतिहासहरू छैन
हो हो,
उहाँले त।
काण्डहरू आएको छ त्यहाँ, विद्युतीय मेसिन शवदाह गृह मेसिनमा भ्रष्टाचार भएको भन्ने कुराहरू आइरहेको
अनि होइन त्यस्तो कुराहरू छ त भनिसकेपछि उहाँ
होइन। तपाईँको पार्टी अध्यक्षलाई त अब सरिन तामाङले समेत च्यालेन्ज दिनुभयो, राष्ट्रसभाको नेत्री धरानबाटै मन्दिर सुनसरी क्षेत्र नम्बर 1बाटै लड्छु म, हर्क साम्पाङलाई हराउँछु भन्न थालिसक्नुभयो।
ए त्यो त भन्नु त जे पनि भन्छ नि, लड्नुहोस् न त, ग्राउन्डमा पो उत्रिनुपर्छ त हजुर, बाहिरबाट म खेल्छु त्यसलाई जितिदिन्छु भनेर हुन्छ?
ए हर्क साम्पाङ विरुद्ध उहाँ उठ्न त सक्नुहुन्छ, उठेर उठ्ने चाहिँ हो तर लड्ने मात्रै हुन्छ है।
लड्ने मात्र त्यो के अरे निर्वाचन आयोगमा राखेको हुन्छ नि हामीले यो 100%, अनि जित्नु सक्नुहुन्न, गोल हान्नु पऱ्यो नि त।
लड्न चाहिँ सक्नुहुन्छ, उठ्न चाहिँ सक्नुहुन्न। त्यसो जमानतै जफत हुन्छ।
यो त एकदम, यो त तपाईँहरूले लेखेर राख्नुहोस् न, म भोलि यसरी नै तपाईँको अगाडि आएर म भन्छु।
तर हिजो अशोक राईलाई त हाइलकाइल बनायो नि त सरिनले पनि।
त्यो त मिलेर हो नि त, होइन होइन मिलेर हो नि त। तपाईँको चाहिँ हालकाल बनाउनु अहिले उहाँको एजेन्डा के छ त हेरौँ न।
होइन, अब रविलाई अब बालेन प्रधानमन्त्री बनाउँछु भन्ने हिसाबले लाग्नु भएको छ नि त उहाँहरू।
त्यो त बाहिरी विदेशी हस्तक्षेप भनिहाल्छ, बाहिरी एजेन्टहरूले चलाएको यो हाम्रो अहिले जो जो मिल्नु भएको छ उहाँहरू, यदि हो भने त साँच्ची नै तपाईँको एक एकजना लड्नु पऱ्यो नि त हो होइन?
हो हो,
साँच्ची नै राम्रो एजेन्डा लिएर जाने हो भने जनताको मन पऱ्यो नि त, पऱ्यो नि त, देशप्रतिको माया
जनताको मन जित्नु पर्यो, एक्लै आँट गर्नु पर्यो, लड्ने हिम्मत गर्नु पर्यो होइन। 2-4 भोट अरूको यसो देऊ न हजुर भनेर मगन्ते जस्तो गरेर मागेर।
सही। अब त्यो हुँदैन। तपाईँको चाहिँ जनतामा जाने, अहिले जनतालाई किनेर पनि किन्न सक्दैनन् होइन, जनता सबै कुरा बुझेको छन्।
हो हो
आजै तपाईँको जेनजी आन्दोलनले गर्दा प्रष्ट भएको छन्। आजै जनतालाई म के भन्न चाहन्छु भने घन्टीमा भोट हाल्नु भनेको रविलाई दिनु हो होइन, सूर्यलाई भोट दिनु भनेको
एमाले
केपी ओलीलाई दिनु हो होइन, तपाईँको चाहिँ काङ्ग्रेसलाई भोट दिनु भनेको शेरबहादुरलाई दिनु हो होइन, रुखलाई होइन।
हो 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 हो।
यसरी बुझौँ न। अनि तपाईँ हामी चाहिँ सर्वहाराको कुरा गर्ने होइन, हामी चाहिँ देश जनताको कुरा गर्ने,
होइन, तपाईँ पार्टी अध्यक्ष भन्नुभयो कि उम्मेदवार ठिक नभए पनि मेरो अनुहार हेरेर भोट दिनु भन्नुभएको थियो, त्यो भन्न मिल्छ त?
त्यो त 100% किन मिल्दैन?
एउटै व्यक्तिले गर्ने हो र? उम्मेदवार पनि ठिक हुनु परेन?
होइन होइन। अब तपाईँ उमेरदर यस्तो छ नि त, उमेरदर उहाँ राम्रो भए चाहिँ उमेरदर पनि राम्रो हुन्छ कि, यसरी बुझ्नु पऱ्यो कि।
ए उहाँको नीति एजेन्डा भिजन मन पराउने र उहाँको अनुसरण गर्ने जति सबै राम्रै हुन्छ नि।
सही हो। म चाहिँ नराम्रो त निस्किसक्नु भयो त, मित्र परिवार उपाध्यक्षज्यू निस्किनु भयो, नराम्रो त यसरी छानिँदै जाँदैन त, फिल्टर हुँदै जान्छ।
हो, फिल्टर हुँदै जान्छ है।
यो त 100।
हस्, यो महत्त्वपूर्ण समय धन्यवाद।
ल धन्यवाद।